मुख्यमन्त्री ममता ब्यानर्जीको तमाम विरोध र अवरोधले पनि रोक्न सकेन। आखिर बंगालमा एसआईआरको प्रक्रिया सुरु भएरै छोड्यो। हिजो सोमबार राति 12 बजे उता भोटर लिस्ट फ्रिज गरिने कार्य भइसकेको छ। अर्थात् अब उता कसैको पनि नाम मतदाता सूचीमा जोड्न, सूचीबाट हटाउन अनि संशोधन गर्न सकिने छैन। बिहारपछि दोस्रो चरणको मतदाता सूचीको पुनरीक्षण प्रक्रियामा पश्चिम बंगाल लगायत अन्य राज्यहरू क्रमैले तामिलनाडु, उत्तर प्रदेश, राजस्थान, छत्तीसगढ, गोवा, गुजरात, केरला, मध्य प्रदेश, लक्षद्वीप, पुडुचेरी र अन्डमान निकोबर सामेल छ। देशका प्रमुख निर्वाचन आयुक्त ज्ञानेश कुमारले हिजो सोमबार एक पत्रकार सम्मेलन मार्फत यी घोषणा गरेका हुन्। पश्चिम बंगाल, तामिलनाडु, गोवा, गुजरात, पुडुचेरीमा अर्को वर्ष 2026मा विधानसभा चुनाव हुँदैछ। एसआईआरको प्रक्रिया आज 28 अक्टोबर 2025 देखि लिएर 7 फरवरी 2026 सम्म कुल मिलाएर 103 दिनभित्रमा पूरा गरिने आयोगको भनाइ छ। आउँदो 4 नोभेम्बरदेखि मतदाताहरूको कागजपत्र जाँच गर्न बीएलओहरू घर घर जानेछन्। यदि एक पटक घरमा नभेटिए दोस्रो पटक जानेछन्, दोस्रो पटक पनि घरमा नभेटिए तेस्रो पटकसम्म उनीहरू घर घर गएर कागजपत्र जाँचबुझ गर्नेछन्। यदि घरका कोही सदस्य बाहिर छन् भने अनलाइन मार्फत उनीहरूले फारम भर्न सक्नेछ। यसरी घर घर गएर सर्वे गर्ने प्रक्रिया 4 दिसम्बर 2025 सम्म चल्नेछ। मतदाता सूचीको मस्यौदा अर्थात् भोटर लिस्ट ड्राफ्ट 9 डिसेम्बरको दिन प्रकाशित गरिनेछ। यदि आफ्नो नाममा कुनै गडबडी पाइए, भेटाइए यसको उजुरी, आपत्ति वा गुनासो दर्ता गर्न 9 दिसम्बरदेखि 8 जनवरी 2026 को बीचमा गराउन सकिनेछ। मतदाताहरूका गुनासो वा उजुरीलाई सुनवाईको जाँच गर्ने कार्य 9 दिसम्बर 2025 देखि 31 दिसम्बर 2026 को बीचसम्म चल्नेछ र अन्तमा 7 फरवरी 2026 को दिन फाइनल भोटर लिस्ट प्रकाशित गरिने चुनाव आयोगले घोषणा गरेका छन्। मुख्य चुनाव आयुक्त ज्ञानेश कुमारले बताए अनुसार पछिल्लो अन्तिम पटक गरिएको मतदाता संशोधन सूचीमा नाम भएकाहरूले कुनै दस्तावेज बुझाउनु पर्ने छैन। यदि आफ्ना नाम नभएर आफ्ना मातापिताको नाम हुनेहरूलाई पनि कुनै असुविधा नहुने भन्दै मतदाताहरूले आयोगको वेबसाइटमा गएर नाम मिलाउने कार्य आफै गर्न सक्ने पनि जानकारी उनले दिएका छन्। चुनाव आयोगद्वारा 12 राज्य अनि केन्द्र शासित प्रदेशहरूमा एसआईआरको घोषणासँगै देशमा राजनीतिक तापक्रममा भने एकाएक उफान आएको छ। मुद्दा सुप्रिम कोर्टमा विचाराधीन रहेको अवस्थामा एसआईआर सुरु गर्न चुनाव आयोग अत्याधिक हतारिएको भन्दै विपक्षी खेमा यसको विरोधमा गोलबद्ध हुँदैछन्। बिहारलाई लोकतन्त्रको हत्याका एक प्रयोगशाला बनाइएको र अब 12 राज्यहरूमा पनि यही प्रक्रिया दोहोर्याउन लागेको आरोप विपक्षी दलहरूले लगाइरहेका छन्। यति मात्र होइन, विपक्षी दलहरूले त चुनाव आयोगलाई भाजपाको घटक मित्रसम्म बताइरहेका छन्। एसआईआरको विरोधमा टीएमसीले आउँदो 2 नोभेम्बरको दिन कोलकातामा अभिषेक ब्यानर्जीको नेतृत्वमा एक विशाल र्यालीको आयोजना गर्ने भएको छ। यस घोषणाले भने बंगाल भाजपामा खुसीको लहर छाएको छ। यदि यस प्रक्रिया सही ढंगले सम्पन्न भए बंगालमा 1 करोड भन्दा अधिक अवैध नाम मतदाता सूचीबाट हट्न सक्ने बंगाल भाजपा नेता शुभेन्दु अधिकारीको भनाइ छ। त्यही टीएमसी नेता एवं प्रवक्ता कुणाल घोषले यदि बंगालमा एसआईआरको प्रक्रियामा एकैजनाको पनि नाम काटिए 1 लाख मानिसहरू लिएर दिल्ली केन्द्रीय चुनाव आयोगको कार्यालयमा विरोध प्रदर्शन गर्ने पनि बताइसकेका छन्। अघिबाटै चासोको केन्द्र बनिसकेको एसआईआर बंगालमा लागू हुने घोषणासँगै अत्यन्तै जटिल विषय पनि बन्न पुगेको छ, कारण यसमा नागरिकको मतदाता गर्ने अधिकार निहित छ।
अवैध नागरिकहरूको नाम सूचीबाट हटाउन यो प्रक्रियाको उद्देश्य हो भनेर चुनाव आयोगले जति नै भरोसा दिए तापनि बिहारमा मतदाता सूचीबाट काटिएका 65 लाख नाममा कति प्रतिशत घुसपैठ, कति प्रतिशत अवैध नागरिक थियो भन्ने विपक्षी दलहरूले सोधिरहेका प्रश्नको जवाफ खुदै चुनाव आयोगसँग पनि छैन। यसैले एसआईआरको यस प्रक्रिया जति सरल छ उत्तिकै जटिल र कठिन पनि छ। जोसँग मागिएको सबै दस्तावेजहरू उपलब्ध छन् उनीहरूलाई आफ्नो नाम सूचीबद्ध गराउनमा कुनै पनि प्रकारको असुविधा हुँदैन। तर जो वैध नागरिक हुन् तर दस्तावेज अप्राप्य छन् भने मतदाता सूचीमा नामाङ्कन दर्ता गर्न उनीहरूलाई अग्नि परीक्षा समान हुनेछ। यसोसले यस बेला विशेष जनताका प्रतिनिधिहरू, सांसद अनि विधायकहरू, स्थानीय प्रशासन, जीटीए साथै विभिन्न दलका राजनैतिक कार्यकर्ताहरू जमिनी स्तरमा पुगेर आम मानिसमा मतदाता सूचीमा नामाङ्कन दर्ता गराउन सुविधा पुर्याउनु पर्ने हुन्छ, ताकि कुनै एक खाँटी नागरिकले आफ्नो मतदान गर्ने अधिकारबाट वञ्चित हुन नपरोस्। फेरि पनि यस्तै यस्तै भिडियोहरू लिएर आउने नै छु। हामीलाई फेसबुकमा फलो अनि युट्युबमा सब्सक्राइब पनि गरिराख्नुहोला।